प्रतिनिधि सभा निर्वाचनका लागि रुपन्देहीका पाँचवटै निर्वाचन क्षेत्रमा आवश्यक निर्वाचन सामग्री आइपुगेका छन्। फागुन 21 को निर्वाचनलाई समानुपातिक तथा प्रत्यक्षतर्फका उम्मेद्वारका मतपत्र आइपुगेका हुन्। रूपन्देहीको क्षेत्र नम्बर 2 मा समानुपातिक तथा प्रत्यक्षमा गरी 145 145 मतपत्र सोमबार बुटवल आइपुगेका हुन्। मतपत्र बुटवल आएसँगै निर्वाचनको औपचारिक तयारी तीव्र पारिएको छ। सोमबार बिहान बुटवल उपमहानगरपालिका 11 देवीनगरमा रहेको प्रतिनिधि निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन सामग्री सुरक्षित रूपमा भित्राइएका छन्। निर्वाचनका लागि मतपेटिका सहित जिल्ला निर्वाचन कार्यालय भैरहवामा आइपुगेका छन्। ती पेटिका बिस्तारै क्षेत्रहरूमा आउनेछन्। निर्वाचन क्षेत्रमा मतपत्र आएसँगै नयाँ मतदाता नामावली, मतदाता परिचयपत्र जाँचका फारम, मसी, छाप, सिल, मतदान केन्द्र संकेत बोर्ड, मतगणनाका लागि आवश्यक फारमहरू, निर्देशिका र सुरक्षा सम्बन्धी सामग्रीहरू समेत आएका छन्। यी सामग्रीहरू आइसकेपछि निर्वाचन अधिकृतको कार्यालयले आवश्यकताको आधारमा निर्वाचन सामग्री आएसँगै सामग्रीहरू छुट्याउने, प्याकेजिङ गर्ने र सुरक्षित रूपमा राख्ने काम सुरु गर्छ। मतदान केन्द्रको भौगोलिक अवस्था, मतदाता संख्या र पहुँचको कठिनाईलाई ध्यानमा राखेर सामग्री व्यवस्थापन गर्छ। निर्वाचन सामग्री आएसँगै आवश्यक तयारीका लागि निर्वाचन क्षेत्र नम्बर 2 अगाडि बढेको जनाएको छ।
आज हामीले 82 साल 11 महिना 10 गते निर्वाचन कार्यालयबाट हामीलाई चाहिँ प्रत्यक्षतर्फ र समानुपातितर्फको मतपत्र प्राप्त भएको छ, जसमा हामीले त्यो मतपत्रहरू प्राप्त गरिसकेपछि अब हामी भोलिदेखिको काम चाहिँ मतपत्रहरूलाई प्रत्येक मतदान केन्द्र अनुसारको सर्टिङ गर्छौँ। त्यहाँको मतदाता सङ्ख्या अनुसारको हामीले मतपत्रहरू सर्टिङ गरेर छुट्याएर राख्छौँ र मतदान अधिकृतहरूलाई तालिम पश्चात मतदान अधिकृतहरूलाई मतपेटिका र मतपत्र हामी सँगै बुझाउनेको लागि हामी तयारी गर्छौँ र मतपेटिका चाहिँ जिल्ला निर्वाचन कार्यालयबाट प्राप्त हुँदैछ। अहिले चाहिँ हामीलाई भनेको मतपत्र मात्रै केन्द्रबाट प्राप्त भएको अवस्था हो।
निर्वाचनका लागि मतपेटिका समेत रूपन्देहीको जिल्ला निर्वाचन कार्यालय भैरहवामा आइपुगेका छन्। ती पेटिका बिस्तारै क्षेत्रीय निर्वाचन कार्यालयहरूमा आउनेछन्। निर्वाचन क्षेत्रीय कार्यालयहरूमा निर्वाचन सामग्री आएपछि कर्मचारीहरू त्यसलाई छुट्याउने, प्याकेजिङ। निर्वाचन कार्यालयले ती निर्वाचन सामग्री केही दिनमा मतदान अधिकृत र सहायक कर्मचारीहरूलाई जिम्मेवारी सहित सामग्री हस्तान्तरण गर्नेछ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।